शिक्षा नै शिक्षकले नै किन पढ्नु पर्यो भने बच्चाको हरेक अवस्थामा के परिवर्तन आउँछ, त्यो परिवर्तन आउँदा के कारणले त्यस्तो परिवर्तन भएको हो, त्यो परिवर्तनले के प्रभाव पार्छ। जस्तै किशोरावस्था, किशोरावस्थालाई आँधी र बेरीको उमेर भन्ने हामीलाई थाहा छ नि, जसले पढ्नु भएको उहाँलाई थाहा छ। त्यो कहिले आँधी र बेरी मानव विकासमा कहिले आउँछ भन्दाखेरि किशोरावस्थामा आउँछ। त्यो किन आएको भन्ने कुरो हामीलाई थाहा छ, किनभने मानव विकासको हामीले अध्ययन गरेका छौँ। किन आएको अथवा मानव विकासको त्यो किशोरावस्थालाई नै किन आँधी बेरीको उमेर भने होइन, अथवा यौवन अवस्थालाई किन नकारात्मक अवस्था भने, के कारणले नकारात्मक भएको र त्यसले कस्तो प्रभाव पार्छ। एकान्तमा बस्न मन लाग्ने है, अब चाहिँ एकदम दिवा सपना, दिउँसै सपना देख्न मन लाग्ने त्यस्तो हुन्छ है त्यो। अनि त्यो सबैमा हुन्छ कि उसका मात्रै भएको हो भन्दा सर्वमान्य हुन्छ। ती परिवर्तनहरू सर्वमान्य हुन्छन्, सबैमा उस्तै उस्तै खालको हुन्छन् होइन भन्ने कुरा हामीलाई थाहा पाउनलाई जो मानव विकास अध्ययन गर्दा त्यो फाइदा हुन्छ। कुरो बुझ्नुहुन्छ कि? भने पछाडि परिवर्तन थाहा हुन्छ। विकास, मानव विकासको अध्ययन गर्दा के थाहा हुन्छ? परिवर्तन। परिवर्तन कहिले आउँछन् भन्ने कुरो थाहा हुन्छ, त्यसको उत्तर थाहा हुन्छ। परिवर्तन कहिले भन्ने कुराको उत्तर थाहा हुन्छ र यो परिवर्तन के कारण आएको हो कारण पनि थाहा हुन्छ, के कारण यस्तो परिवर्तन आएको हो र यसको यो परिवर्तनले गर्दाखेरि के प्रभाव पार्छ, प्रभाव पनि थाहा हुन्छ, प्रभावको बारेमा पनि थाहा हुन्छ। कुरो बुझ्नु हो? मानव विकास अध्ययन किन गर्नुपर्छ भन्दा कुन कुन परिवर्तनहरू कहिले कहिले आउँछन्, बच्चाको रुचि कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ होइन, हो कि भन्नु त, बच्चाको व्यवहार कस्तो हुन्छ भन्ने कुरो थाहा हुन्छ र के कारण आएको हो त्यस्तो परिवर्तन भन्ने थाहा हुन्छ, के प्रभाव पार्छ त्यसले। जस्तो मैले भने नि, जस्तो यौवन अवस्था अथवा चाहिँ किशोर अवस्थामा गएर एकैचोटि त्यो एकान्तमा बस्न मन लाग्ने, उत्तर बाल्य अवस्थामा हुँदाखेरि खेल खेल्न मन लाग्ने, साथी सङ्गति मन पर्ने बच्चा उहाँ यौवन अवस्थामा गएपछि एकान्तमा गएर बस्छ, किन होला त भन्दा उसमा आएको परिवर्तनले गर्दा हो नि है। त्यसमा चाहिँ आएको अकस्मात परिवर्तनले गर्दाखेरि ओहो यो त ममा मात्रै हो कि अरूमा नि आउँछ कि भन्ने लाज मान्ने हो कि भन्नु त, त्यो किन भएको त, के कारण भएको, कहिले कहिले त्यस्तो परिवर्तन हुन्छ र त्यसले के प्रभाव पार्छ भन्ने कुरो जसले मानव विकास पढ्नुभयो उहाँलाई मात्रै थाहा हुन्छ। कुरो बुझ्नुभयो? त्यसैले मानव विकास अध्ययन गर्दा अभिभावकलाई पनि फाइदा हुन्छ, शिक्षकलाई पनि फाइदा हुन्छ, हो कि नै? शिक्षकलाई पाठ्यक्रम बनाउन, शिक्षण विधिहरू कस्तो तरिका अपनाउने भन्ने कुरो शिक्षकलाई थाहा हुन्छ। अभिभावकलाई चाहिँ उनीहरूलाई सरसल्लाह गर्न, मार्गनिर्देशन गर्न, प्रोत्साहन गर्न, सिकाइको वातावरण तयार गरिदिन सहयोग हुन्छ है। शिक्षकहरूलाई के हुन्छ भन्दा सिकाइ विधि, शिक्षण सिकाइ क्रियाकलाप मूल्याङ्कन गर्न चाहिँ मानव विकासको अध्ययन गरेपछि फाइदा हुन्छ है। मैले अस्ति पनि भनेको थिएँ साथीहरूलाई, उत्तर बाल्य अवस्था भनेर हामी खेल उमेर भनेर भन्छौँ। उत्तर बाल्य अवस्थाका बालबालिकाहरू हामी खेल्न जाने, सिर्जनात्मक कला गर्ने, आज हामी चित्र बनाउने, साना साना बच्चाहरू चित्र बनाउनु मन पराउँछन्। अब चित्र नबनाऊ, कहाँ बनाएको भनेर हामीले गाली गर्न पाइयो? पाइएन। त्यतिखेरको उमेरै उनीहरूको त्यही हुन्छ। भनेपछि कुन अवस्थामा कस्तो खालको परिवर्तन आउँछ, त्यो किन आएको हो, त्यसले चाहिँ के प्रभाव पार्छ, सिकाइमा के प्रभाव पार्छ भन्ने कुरो थाहा हुन्छ मानव विकास अध्ययन गरेपछि। तपाईँले कण्ठ गरिरहनु पर्दैन यसलाई है, कण्ठ गरिरहनु पर्दैन। कुरो बुझिरहनु भएको छ साथीहरू? ल भन्नुहोस् त, कुरो बुझिरहनु भएको छ नि? अब वंशाणुक्रम र वातावरणको बारेमा साथीहरूलाई भन्नु पर्दैन है। अब मानव विकास अध्ययन गर्दा विभिन्न विधिहरू अपनाएको छ, त्यो विधिहरूको बारेमा हेर्छौँ। मानव विकासका विभिन्न विधिहरू, मानव विकास अध्ययनका विधिहरू है, मानव विकास अध्ययनको विधिहरू, ठिक छ। मानव विकास अध्ययनका विधिहरू हेर्नु है साथीहरू, मानव विकास अध्ययनका विधिहरू।
यही पनि लेखौँ है, मानव विकास अध्ययनका विधिहरू है। मानव विकास अध्ययनका, यो भन्न खोजेको के हो? मानव विकासको बारेमा हामीले अध्ययन गर्नुपर्ने छ। त्यो अध्ययन गर्नु पर्यो भने तिनवटा विधि अपनाउनु पर्छ। तिनवटा विधि। लक्षिको है, लक्षिको, लक्षिको भन्ने थाहा छ? म भन्छु लक्षिको, लक्षिनको भनेर सम्झिनु, लक्षिको। तिनवटा विधि लक्षिको। एउटा विधि हो लम्बीय विधि, यस्तो बनाउनुहोस् त। एउटा विधि हो लम्बीय विधि, लम्बीय विधि है। मानव विकास अध्ययन गर्नु पर्यो भने, कुनै पनि कुराको मानवको बारेमा अध्ययन गर्नु पर्यो भने एउटा विधि लम्बीय विधि। यो लम्बीय विधिबाट अध्ययन गर्न मिल्छ मानव विकासको अथवा कुनै मान्छेको भनेर सम्झिनु होइन। अर्को क्षितिजीय विधि है, क्षितिजीय विधि, लक्षिको भने यही हो। अर्को छ क्षितिजीय विधि है, दुई नम्बरमा क्षितिजीय विधि। अर्को छ कोहर्ट विधि, मिश्रित पनि भन्छन् यसलाई है। त्यही भएर लक्ष्मी वा लक्षिको भनेर भन्छौँ, मिश्रित विधि पनि भन्छन् यसलाई है। मिश्रित, कोहर्ट भनेको तपाईँलाई थाहा छ, मिश्रित विधि। यो कुरो बुझ्नु भएको छैन? हेर्नु त, मानव विकासका अध्ययनका विधिहरू कतिवटा छन् भन्यो भने तिनवटा विधि भन्ने, लक्ष्मी भने पनि हुन्छ। एउटा लम्बीय विधि है, एउटा के विधि? लम्बीय विधि, अर्को क्षितिजीय विधि, अर्को कोहर्ट विधि। तपाईँलाई क्वेसन के भनेर सोध्छ भने लम्बीय विधि मानव विकासको अध्ययनका विधिहरूमध्ये लम्बीय विधिका प्रतिपादक को हुन् भनेर सोधेको। मानव विकासको अध्ययनका विधिहरूमध्ये क्षितिजीय विधिका प्रतिपादक को हुन् भनेर सोधेको। र कोहर्ट विधि त त्यो दुईटै विधिको मिश्रणलाई कोहर्ट विधि भन्छ, त्यसको प्रतिपादक छैन है। लम्बीय विधि, क्षितिजीय विधि र कोहर्ट विधि है। कुरो बुझ्नुहुन्छ नि? लम्बीय विधि के हो, क्षितिजीय विधि कस्तो खालको हो, कोहर्ट विधि कस्तो खालको हो, त्यो कुरा चाहिँ साथीहरूले कुरो बुझ्नुपर्छ है। त्यो चाहिँ कुरो बुझ्नुपर्छ। ल, अब यो जस्तो यसको प्रवर्तक वा यसको चाहिँ कसले प्रतिपादन गरेको, यसको थालनी कसले गरेको भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। लम्बीय विधि एलेन ए स्टोनले प्रतिपादन गरे है। एलेन ए स्टोनले अब लामो ढुङ्गामा बसेर अध्ययन गरेको भनेर सम्झिने। स्टोन भने त ढुङ्गा हो नि, लामो ढुङ्गा। अहिले यो लम्बीय विधि कस्तो खालको हो भन्ने कुरा पनि पढौँ है। एलेन ए स्टोन, यसको प्रतिपादक को हो? एलेन ए स्टोन है। एलेन मुख्य चाहिँ एलेन ए स्टोन है। अर्को पनि छन् चाहिँ है, यो पनि छन्, तर मुख्य प्रतिपादक चाहिँ को हुन् त? एलेन ए स्टोन। अब सम्झने कसरी भने लम्बीय विधिका प्रतिपादक मानव विकासका अध्ययनका विधिहरूमध्ये लम्बीय विधिका प्रतिपादक को हुन् भन्यो भने लामो, लम्बीय भनेपछि लामो, लामो ढुङ्गामा बसेर मानव विकासको अध्ययन गरे भनेर सम्झिने। के भनेर सम्झिने? लामो ढुङ्गामा बसेर है, लामो ढुङ्गामा बसेर के को अध्ययन गरेको, के को अध्ययन गरेको सम्झिनुहुन्छ? लामो ढुङ्गामा बसेर मानव विकासको अध्ययन गरेको भनेर सम्झिने। कुरो बुझ्नुहुन्छ? अब यसको क्षितिजीय विधि, क्षितिजीय विधिको प्रतिपादक, क्षितिजीय विधिको प्रतिपादक को हुन् भनेर सम्झ्यो भने टेम्प्लिन है, टेम्प्लिन। अब यसलाई कसरी सम्झने? क्षितिज, क्षितिज भने थाहा छ तपाईँहरूलाई? क्षितिजमा लाइन सम्झिनु, क्षितिजमा लाइन। क्षितिज भनेको कस्तो हो भने आकाश र भुइँ चाहिँ जोडिए जस्तो देखिने त्यो ठाउँलाई क्षितिज भन्छन्। क्षितिजमा लाइन सम्झिनु है, क्षितिजमा के सम्झिनु? लाइन अथवा लिन, टेम्पलिन, टेली सम्झे पनि हुन्छ, टेम्पल सम्झे पनि हुन्छ। क्षितिजमा टेम्पल सम्झे नि हुन्छ, टेम्पल है, मन्दिर सम्झे पनि हुन्छ। डाँडामा आकाश र भुइँ जोडिएको जस्तो देखिने ठाउँमा एउटा मन्दिर छ सम्झिनु है, टेम्पल छ भनेर सम्झिनु। टेम्प्लिनले प्रतिपादन गरेको है, टेम्प्लिनले प्रतिपादन गरेको, अध्ययन गरेको। अब कोहट विधि भनेको दुईटै विधिको मिश्रण हो। दुवै विधिको मिश्रणलाई हामी के भन्छौँ? यो चाहिँ कोहट विधि वा मिश्रित विधि भनेर भन्छौँ। यसमा केही छ साथीहरू? ल भन्नु त, यो तिनवटा विधिको बारेमा अलिअलि कुरो बुझ्नुभयो। लम्बे विधि, लक्ष्मी सम्झनु होला, लक्ष्मी है, ल भनेको लम्बे विधि, छि भने क्षितिजीय विधि, मी भने मिश्रित विधि, कोहट विधि भनेर भन्छ। अब लम्बे विधि भनेको कस्तो हो त, त्यो चाहिँ बुझ्नु पऱ्यो नि फेरि है। भोलि वातावरणको अध्ययन कुन विधिमा सम्भव छ भनेर सोध्यो भने मानव विकासको अध्ययन गर्दा कस्तो विधि, यो लम्बे विधि कस्तो विधि हो त भन्ने कुरा सम्झाउनुपर्छ। यो विधि भनेको कस्तो हो? तल देख्नुहुन्छ साथीहरू, यो विधि भनेको कस्तो हो भने एउटै बालक वा एउटा समूहको बालबालिकाको लामो समयसम्म लम्ब रूपमा भनेर सम्झिनु, लम्ब रूपमा भनेर सम्झिनु, एउटै बालबालिकाको समूहको, जस्तो राम, श्याम, हरि भन्ने तिनजना बालबालिका छन् भने यी बालबालिकाको बारेमा अब मानव विकासको अध्ययन गर्नु पर्यो। पूर्व बाल्य अवस्थामा कस्तो परिवर्तन आउने हो, उत्तर बाल्य अवस्थामा कस्तो परिवर्तन आउने हो, यौवन अवस्थामा कस्तो परिवर्तन हुन्छ भनेर अध्ययन गर्नु पर्यो भने राम, श्याम, हरिलाई 2 वर्षदेखि लामो समय भनेपछि त लम्ब सम्झिनु, लम्ब लम्ब भने तपाईँलाई थाहा छ नि यसरी होइन। राम, श्याम, हरिको 2 वर्षदेखि ल कति वर्षसम्म अध्ययन, 50 वर्षसम्म, नभए 20 वर्षसम्म हेरौँ न। एउटा समूहको बालबालिकाको वा एउटा बालकको लामो समयसम्म क्रमिक रूपमा अध्ययन गरियो र कुन कुन उमेरमा कस्तो परिवर्तन आउँछ भनेर पत्ता लगाइयो भने त्यसलाई हामी भन्छौँ लम्बे विधि। लम्बे भनेपछि लामो समय भनेर सम्झिने, सम्झिने कसरी? लामो समय भनेर सम्झिने। लम्बे विधि भनेपछि लामो समय भनेर सम्झिने है। यसमा के हुन्छ त भन्दा एउटा बच्चाको धेरै वर्षसम्म अध्ययन गर्ने, धेरै वर्षसम्म अध्ययन गर्ने, यो भनेको धेरै वर्षसम्म एउटा बच्चाको अथवा चाहिँ पियाजेले आफ्नै छोरीको 4 महिनासम्म अध्ययन गरेका थिए भनेर भनेको छ है। छोरी ज्याक्लिन भन्ने छोरीको आँखा र हातको समन्वयको अध्ययन गरेका थिए जिन पियाजेले। पियाजेले पनि अध्ययन गरेका थिए है। लम्बे विधिमा फेरि तपाईँले नाम सुन्नु होला, पियाजेको बारेमा पनि सुन्नु होला। पियाजेले 4 महिनासम्म आफ्नो छोरीको चाहिँ आँखा र हात, आँखाको चाहिँ त्यो हेराइ र हातको चाहिँ त्यो चलाइ, त्यो दुईटा बिचको चाहिँ पियाजेले अध्ययन गरेका थिए, जिन पियाजेले। लम्बे विधिमा उहाँको पनि योगदान छ, सुन्नु। तर एलेन ए स्टोनले चाहिँ प्रतिपादन गरेको है भनेर सम्झाउनु पर्यो है। लुइस टर्म्यानले पनि गिफ्टेड बच्चाहरूको लागि प्रयोग गरेका छन्, लुइस टर्म्यानको पनि कुरो आउँछ है। कुरो बुझ्नु भएको छ? यसको फाइदा बेफाइदामा अलिकति बढी हेर्नुपर्छ। जस्तो फाइदा के हुन्छ त है, फाइदा के हुन्छ यो लम्बे विधि चाहिँ, लम्बे विधिबाट अध्ययन गर्दाखेरि, मानव विकासको अध्ययन गर्दा के फाइदा हुन्छ अथवा के बेफाइदा हुन्छ त्यो पनि हेर्नु पर्यो नि त। के बेफाइदा हुन्छ लम्बे विधिको अध्ययन गर्दा, लम्बे विधिबाट अध्ययन गर्दा के बेफाइदा हुन्छ? जस्तै हेर्नु न, लामो समयसम्म अध्ययन गर्ने भनेपछि 2 वर्षदेखि 50 वर्षसम्म अध्ययन गर्न सम्भव होला त? हुँदैन। त्यो अध्ययन गर्ने मान्छे नै मरिसक्छ होला है। समय धेरै लाग्छ, खर्च धेरै लाग्छ, हो कि होइन भन्नु त? हो, ती कुराहरू चाहिँ हामीले अब हेर्छौँ। यसमा के गरिन्छ, लामो समय अध्ययन गर्दाखेरि एकदम गहन अध्ययन हुन्छ, एकदम राम्रोसँग अध्ययन हुन्छ। एउटा धेरै सोधिरहने प्रश्न हो, सांस्कृतिक परिवर्तनको प्रभाव पनि अध्ययन गर्न मिल्ने कुन विधिमा हो भनेर सोधिरहन्छ। सांस्कृतिक प्रभाव वा वातावरणीय प्रभाव, संस्कृतिले पारेको प्रभाव यहाँ अध्ययन हुन्छ, यहाँ यो लम्बे विधिमा अध्ययन हुन्छ।
यसमा एकदम वैधता बढी हुन्छ, किनभने एउटै व्यक्तिको लामो समयसम्म अध्ययन गर्ने, यही बालबालिका पूर्व बाल्य अवस्थामा कस्तो थियो, उत्तर बाल्य अवस्थामा कस्तो थियो, यौवन अवस्थामा कस्तो थियो, किशोर अवस्थामा कस्तो थियो, ऊ वयस्क अवस्थामा पुग्दा कस्तो भयो भनेपछि त्यसको बारेमा अध्ययन गर्दा एकदम वैध हुने यो प्रणाली हो लम्बे विधि। एकदम ज्यादै खर्च लाग्छ। एउटा अब यति ग्रुप छ अथवा एउटा समूह छ भने त्यो समूहलाई धेरै लामो समयसम्म पालेर बस्नु पर्यो, त्यो समय त्यति समय खर्च भयो, स्रोत पनि बढी लाग्यो। अनि यो 2 वर्षदेखि 50 वर्षसम्म अध्ययन गर्नु पर्यो भने तथ्याङ्क सुरक्षित हुँदैन, तथ्याङ्क सुरक्षित हुँदैन भनेर यसको फाइदा बेफाइदातिर अहिले जाउँला है, नभए भोलिको कक्षामा जाउँला, तपाईँलाई लेखिदिउँला। अब क्षितिजीय विधि भनेको कस्तो हो? यो क्षितिजीय विधि भनेको चाहिँ के गर्ने भन्दाखेरि राम श्याम हरिलाई 2 वर्षदेखि 20 वर्षसम्म पाल्ने होइन। यसलाई चाहिँ के गर्ने भने यसले चाहिँ नमुना छनौट गर्ने हो, स्याम्पलिङ लिने। स्याम्पलिङ भनेको जस्तै राम भन्ने मान्छे 2 वर्षको ल्याउने, हरि भन्ने अब यो त 2 वर्षदेखि 6 वर्षसम्म पूर्व बाल्य अवस्था पनि राम, हरि भन्ने चाहिँ 7 वर्षको ल्याउने, उत्तर बाल्य अवस्थाको हरि छ। अनि गीता भन्ने 12 वर्षको ल्याउने, यो यौवन अवस्थामा छ होइन। अब अर्को सीता, तपाईँले यो देख्नुहुन्छ भने सीता भन्ने चाहिँ ल 15 वर्षको ल्याउने र यिनीहरूको के गर्ने, कम्पेयर गर्ने। हेर्नु, रामको 2 वर्षमा आएको परिवर्तन हरिसँग तुलना गर्ने, अनि पूर्व बाल्य अवस्थामा यस्तो हुँदो रहेछ, उत्तर बाल्य अवस्थामा यस्तो परिवर्तन हुँदो रहेछ भनेर सबैलाई त्यही अनुसार हेर्ने। कम खर्चमै भयो नि त, पूर्व बाल्य अवस्थामा के कस्तो परिवर्तन आउँछ भनेर रामलाई हेरे पुग्यो है। अब हरिलाई हेरेपछि अरू सबै बालबालिकामा यस्तै हुन्छ होला भन्ठान्ने कि, यसलाई नमुना छनौट गर्ने विधि भन्छन्। यसलाई के भन्छन्? यसलाई नमुना छनौट गर्ने विधि, क्षितिजीय विधि, समानान्तर विधि पनि भन्छन् यसलाई, समानान्तर विधि पनि भन्छन्, प्रतिनिधिमूलक विधि पनि भन्छन् क्षितिजीय विधि। टेम्प्लिनले चाहिँ 1957मा 3 वर्ष, 3.5 वर्ष, 4 वर्ष, 4.5 वर्ष, 5 वर्ष, 6 वर्ष, 8 वर्षका बालबालिकाको अध्ययन गरेका थिए छुट्टै छुट्टै। हरिको 7 वर्षको अध्ययन गरे पछाडि उत्तर बाल्य अवस्था जो हरि जस्तो छ त्यस्तै हुन्छ परिवर्तन भनेर भनिदिने। यो सजिलो पनि हुन्छ, हेर्नुहोस्, व्यवहारिक पनि हुन्छ, छिटो पनि पत्ता लाग्छ। यसो स्याम्पलिङ लियो सक्यो है। अनि गीताको अध्ययन गरे पछाडि, गीताको 12 वर्षको लिउँ न है, गीताको अध्ययन गरे पछाडि यो यौवन अवस्थाको बालबालिकाहरू यस्तै हुन्छन् भनेर सकियो। सीताको बारेमा अध्ययन गरियो भने किशोरावस्थाका बालबालिकाहरू यही सीता जस्तै हुन्छन् भन्ठान्ने। त्यस्तो विधिलाई चाहिँ क्षितिजीय विधि भन्छन्। कुरो बुझ्नुहुन्छ? क्षितिजीय विधि भनिन्छ यो। हेर्नु है, क्षितिजीय विधि भनेको के रहेछ? यसलाई प्रतिनिधिमूलक विधि पनि भन्छ, नमुना छनौट विधि पनि भन्छ, नमुना छनौट विधि पनि भन्छन्। विभिन्न उमेर समूहको के गर्ने भन्दा एउटा एउटा सानो सानो समूह नमुना छनौट गर्ने। यहाँबाट राम ल्याइयो, यहाँबाट हरि ल्याइयो, यो उमेरको गीता ल्याइयो, यो उमेरको सीता ल्याइयो र अध्ययन गर्ने, तिनीहरूको अध्ययन गरेर एउटा प्रतिवेदन तयार गरियो भने यो सजिलो विधि छ, व्यवहारिक विधि छ, छिटो विधि छ। एउटै अध्ययनकर्ताले पनि सकिदिन्छ, छोटो समयमा, छोटो थोरै खर्चमा, कम खर्चमा पनि सञ्चालन गर्न सक्ने विधि क्षितिजीय विधि हो। लेख्नुपर्छ होला, भोलि लेखौँला है, यसको बारेमा भोलि लेखौँला। अब कोहर्ट विधि, कोहर्ट विधि भनेर चाहिँ यो के हो त भन्दा मिश्रित विधि पनि भन्छन् यसलाई, मिश्रित विधि पनि हो। त्यही भएर लक्ष्मी भनेको त लम्बीय विधि, क्षितिजीय विधि र मिश्रित विधि। मिश्रित विधि भनेको दुईटै विधिको गुण पाउने, लामो समयसम्म पनि अध्ययन नगर्ने र नमुना छनौट पनि गर्ने, धेरै लामो समय पनि नलाउने, ठिक्क समय लाउने र नमुना छनौट पनि गर्ने, नमुना छनौट गरेर ल्याउने र तिनीहरूलाई अलिकति समयसम्म के गर्ने त भन्दा अध्ययन गर्ने हो। त्यस्तो विधिलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि यो कोहर्ट विधि भनेर भन्छौँ। कोहर्ट विधि, यो कोहर्ट विधि हो। यो विधि भनेको चाहिँ दुईटै विधिको गुण पाइन्छ यसमा। दुवै विधि भनेको लम्बे विधिको पनि गुण पाइन्छ, क्षितिजीय विधिको पनि गुण पाइन्छ। यो एकदम वैध, योभन्दा पनि वैध, किनभने यसमा लम्बीय विधिको पनि गुण छ, क्षितिजीय विधिको पनि गुण छ है। एउटा समयको एउटा यसले चाहिँ के गर्छ भने नि नमुना समूह पनि बनाउँछ यो रामश्याम हरि छुट्टै छुट्टै समूह पनि लिएर आउँछ र प्लस निश्चित समयसम्म पनि हेर्छ, निश्चित समयसम्म पनि हेर्छ, समयसम्म पनि राख्छ कि। लम्बीय विधि पनि गुण पाइयो, क्षितिजीय विधिको पनि गुण पाइयो भने त्यसलाई हामी कोहट विधि भनेर भन्छौँ। साथीहरूले कुरो बुझ्नु भएको भएन है? कुरो बुझ्नुभयो यसको? लम्बीय विधिको कुरो बुझ्नुभयो, क्षितिजीय विधिको कुरो बुझ्नुभयो? लेख्नुहोस् त, कोहट विधिको कुरो बुझ्नु भएको भएन लेख्नु ल, लेख्नुहोस् त, हेरौँ साथीहरूको के भन्नुहुन्छ। मिश्रित विधिको प्रतिपादक छैनन् कि, दुईटै विधिलाई हामीले मिश्रित गराइदियौँ भने नि त्यो चाहिँ मिश्रित वा कोहट विधि भयो है, कोहट विधि भयो। भन्नुहोस् त, ठिक छ साथीहरू? मिश्रित विधिको चाहिँदैन है। ल है त, त्यो धेरै डेटतिर त हेरिरहनु पर्दैन साथीहरूले है। यो टेम्प्लिनले 1957मा गरेको है, 1957, सन् 1957मा छनौट गरेको है। विभिन्न समूहका बालबालिका 3 वर्षको, यसको बारेमा भोलि विस्तृत लेखौँला तपाईँहरूलाई है। यो आज व्याख्या गरियो, भोलि म तालिका बनाएर लेखिदिउँला। लम्बीय विधि र क्षितिजीय विधि, अर्को चाहिँ कोहट वा मिश्रित विधि है, त्यसको बारेमा लेखौँला। यसको फाइदा बेफाइदा पनि तपाईँहरूले हेर्नुपर्छ है, कुरो बुझ्नुहुन्छ नि, फाइदा बेफाइदाको बारेमा पनि हेर्नुपर्छ।